आज म सपना किन देखिन्छन्, कस्तो सपनाले के फल दिन्छ, कुन अवस्थामा देखेको सपनाको जीवनमा शुभ वा अशुभ फल मिल्दछ र कुन अवस्थामा देखेको सपनाको फल निष्फल हुन्छ, अशुभ सपनाको दुष्परिणामबाट बच्न के उपाय गर्नुपर्छ आदि सपना सम्बन्धी महत्त्वपूर्ण कुराहरू यस भिडियोमा बताउन गइरहेको छु। कुनै पनि मानिसका अनन्त इच्छा र चाहनाहरू हुन्छन्, तर ती मनका चाहनाहरू मध्ये केही पूरा भएका हुन्छन् भने अधिकांश अधुरै अवस्थामा रहेका हुन्छन्। कतिपय मनका इच्छा र चाहनाहरू सामाजिक परिवेशमा मानिसले चाहेर पनि अरू मानिससँग खुलेर व्यक्त गर्न सकिरहेको अवस्था हुँदैन। निद्रा अवस्थामा शरीर शिथिल हुने भएकोले मानव मन मस्तिष्क सक्रिय रहन्छ। मनभित्र विभिन्न कुराहरू चलिरहन्छन्। हाम्रो अवचेतन मन निदाएको समयमा पनि जागृत अवस्थामा रहेको हुन्छ। जीवनका तिनै अतृप्त भावनाहरू हाम्रो चेतन मनबाट अवचेतन मनमा गएर निद्राको समयमा सपनाको रूपमा प्रकट भइरहेका हुन्छन्। यस प्रकारका अधिकांश सपनाहरु सपनामै सीमित हुन्छन्। यस्ता सपनाहरूको जीवनमा खासै महत्त्व रहँदैन। अर्कोतर्फ कतिपय सपनाहरु मानिसले चाहेर आफ्नो इच्छा अनुसार मात्र देखिने वा नदेखिने अवस्था रहँदैन। मानिसको चाहना नभएरै कतिपय सपना निद्राको अवस्थामा स्वतः देखिन सक्छन्। यस प्रकारका सपनाहरूको मानव जीवनमा केही न केही अर्थ रहेको हुन्छ। यस्ता सपनाहरूले व्यक्तिको जीवनसँग गहिरो सम्बन्ध राख्नुको साथै भविष्यमा हुन सक्ने कुनै घटनाको शुभ वा अशुभ फलका बारेमा केही न केही संकेत गर्दछन्। शास्त्रमा उल्लेख भए अनुसार दिनमा 4 प्रहर र रातमा 4 प्रहर हुन्छन्। एक प्रहर लगभग 3 घण्टाको हुन्छ। रातमा 4 प्रहर मध्ये प्रथम प्रहर करिब 6 देखि 9 बजेसम्मको अवधिलाई प्रदोषकाल, यसैगरी दोस्रो प्रहर 9 बजेदेखि 12 बजेसम्मको अवधिलाई निशितकाल, तेस्रो प्रहर 12 बजेदेखि 3 बजेसम्मको समयलाई त्रियामाकाल र चौथो प्रहर रातको 3 बजेदेखि 6 बजेसम्मको समयलाई उषाकाल भनिन्छ। शास्त्रमा उल्लेख भए अनुसार रातको प्रथम प्रहर अर्थात् प्रदोषकालमा देखिएको सपनाले प्राय फल दिँदैन। यदि कथं कदाचित फल दिएमा यस समयमा देखिएको सपनाले एक वर्षभित्र फल दिन्छ। रातिको दोस्रो प्रहर अर्थात् निशित कालमा देखिएको सपनाको फल विरलै मिल्दछ। यस समयमा देखिएको सपनाको फल 8 महिनाभित्र पाइने सम्भावना रहन्छ। रातको तेस्रो प्रहर त्रियामा कालमा देखिएको सपनाले 3 महिनाभित्र फल दिन्छ र रातको चौथो प्रहर अर्थात् उषाकालमा देखिएको सपनाले 15 दिन वा 1 महिनाभित्र फल दिन्छ। शास्त्र अनुसार रातको 3 बजेदेखि 5 बजेसम्मको समयलाई ब्रह्म मुहुर्तको समय मानिन्छ। ब्रह्म मुहुर्तलाई हिन्दू धर्ममा अत्यन्त पवित्र समय मानिन्छ। ब्रह्म मुहुर्तमा गरेको मन्त्र, जाप आदि धार्मिक कार्यले ठूलो अर्थ राख्दछ। विशेष गरेर ब्रह्म मुहुर्तको समयमा व्यक्ति आफ्नो आत्मासँग जोडिएको हुन्छ। यस समयमा दैवीय शक्तिको प्रभाव धेरै रहन्छ, जसको असर सबै जीवहरूमा पर्ने भएकोले यस समयमा देखिएको सपना सत्य हुने सम्भावना बढिरहन्छ। सपना शास्त्रका अनुसार बिहानको समयमा देखिएको सपना प्राय सत्य हुन्छ। यस बेला देखिएको सपनाको फल 10-15 दिनभित्रै प्राप्त हुने सम्भावना रहन्छ। मानिसहरूका अनुभवको आधारमा रातको 1 बजेदेखि 6 बजे बीचमा देखिने सपना पनि सत्य हुने सम्भावना बढिरहन्छ। सपना शास्त्र अनुसार रातको 10 बजेदेखि 12 बजेसम्मको अवधिमा देखिएको सपनाले कुनै पनि फल दिँदैन। यस्ता सपना दिनमा भएको घटनामा आधारित हुन्छन्। यस्तै दिनको समयमा देखिएको सपनाको कुनै पनि सत्य फल प्राप्त हुँदैन। दिनमा देखिने सपना अर्थहीन एवं काल्पनिक मात्र हुन्छन्। सपना शास्त्रका अनुसार रातमा सुतिरहेको समयमा दैविक, शुभ, अशुभ र मिश्रित गरी 4 प्रकारका सपना प्राय देखिन्छन्। यस्ता सपनाको प्रकार अनुसार मानव जीवनमा शुभ र अशुभ दुवै फल प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आदरणीय दर्शकहरू, यस भिडियोको अन्तमा शुभ सपना देखिएमा के गर्ने, अशुभ सपना देखिएमा त्यस्तो सपनाको नराम्रो प्रभावबाट बच्न के गर्ने, कस्तो अवस्थामा देखिएको सपनाको जीवनमा कुनै पनि फल मिल्दैन र कस्तो अवस्थामा देखिएको सपनाको फल मिल्ने सम्भावना बढिरहन्छ आदि सपनाको बारेमा जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू यस भिडियोको अन्तमा प्रस्तुत गर्नेछु। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथै ज्योतिष सम्बन्धी विभिन्न रोचक तथा ज्ञानवर्धक कुराहरू जान्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर समेत अवश्य गर्नुहोला। अब म कस्ता सपना शुभ र कस्ता सपना अशुभ हुन्छन् भन्ने बारेमा बताउन गइरहेको छु। शुभ सपनाहरू: सपनामा दियो जलाउनु नयाँ अवसरको प्राप्ति हुनु, दान लिनु धन वृद्धि हुनु, दुर्गा माताको दर्शन गर्नु रोगबाट मुक्ति पाउनु, दुध देख्नु आर्थिक उन्नति हुनु, देवताबाट मन्त्र प्राप्त हुनु नयाँ कार्यमा सफलता पाउनु, धनुष देख्नु सबै कार्यमा सफलता मिल्नु, धोबी देख्नु काममा सफलता मिल्नु, नक्सा देख्नु कुनै योजनामा सफलता प्राप्त गर्नु, नक्सा बनाउनु नयाँ योजनाको सुरुवात गर्नु, नदीमा पानी पिउनु सरकार वा राज्य पक्षबाट लाभ हुनु, नदीमा स्नान गर्नु काममा सफलता प्राप्त गर्नु, नदी पार गर्नु कुनै कुरामा सफलता प्राप्त गर्नु, नाक बढेको देखेमा मान सम्मान बढ्छ वा प्रमोसन हुन्छ, नारदजीको दर्शन गर्नु टाढाको समाचार प्राप्त हुनु, पत्र लेख्नु धन वृद्धि हुनु, कालो पर्दा देख्नु धन वृद्धि हुनु, पिपल देख्नु शुभ सन्देश मिल्नु, पहेँलो सर्सु देख्नु सबै कार्यमा सफलता प्राप्त हुनु, पुजारी बन्नु जीवनमा उन्नति हुनु। यसैगरी सपनामा पितृजन देखेमा समृद्धि बढ्छ, प्रसाद बाँड्नु रोग कम हुनु, फिटकिरी देख्नु धन लाभ हुनु, फुल देख्नु प्रेमीसँग मिलन हुनु, बाँदर देख्नु धन वृद्धि हुनु, बाँसको बिरुवा देख्नु लगातार उन्नति हुनु, बाइबल देख्नु ज्ञानमा वृद्धि हुनु, बदाम खानु धन प्राप्ति हुनु, ब्रह्माजीको दर्शन गर्नु राम्रो समय आउनु, मासु देख्नु आकस्मिक धन लाभ हुनु, भगवान रामलाई देख्नु जीवनमा सफलता प्राप्त गर्नु, रोइरहेको देख्नु खुसी मिल्नु, रुनु मान सम्मान प्राप्त हुनु, फलाम देख्नु धेरै मेहनतपछि सफलता पाउनु, ऐनामा देख्नु कुनै स्त्रीसँग प्रेम गर्नु अथवा प्रेम हुनु, सेतो कपाल देख्नु आयु बढ्नु, समुद्र पार गर्नु उन्नति हुनु वा सफलता मिल्नु, सपनामा सर्प देखेमा धन लाभ हुन्छ। यसैगरी सुन्दर स्त्री देखेमा प्रेममा सफलता हुन्छ, सूर्य देख्नु मान सम्मान र सम्पत्ति बढ्नु, आमालाई देख्नु मान सम्मान प्राप्त हुनु, हरियाली देख्नु सुख र शान्तिमा वृद्धि हुनु, हरियो तरकारी देख्नु जीवनमा प्रसन्नता प्राप्त हुनु, कुमारी केटी देख्नु सुख र समृद्धि पाउनु, हिउँ परेको देख्नु धेरै धन प्राप्त हुनु, पानी परेको अथवा वर्षा भएको देख्नु उन्नति र प्रगति हुनु, गुलाबको फुल देख्नु मनोकामना पुरा हुनु, चाँदी देख्नु धन प्राप्त हुनु, मोती देख्नु छोरी पाउने योग बन्नु, रातो फुल देख्नु भाग्य चम्कनु, आफूलाई उडेको देख्नु समस्याबाट छुटकारा पाउनु, जुवा खेलेको देख्नु व्यापारबाट लाभ हुनु, खुकुरी देख्नु सङ्कटबाट मुक्ति मिल्नु, कसैसँग शारीरिक सम्बन्ध राख्नु धन प्राप्त हुनु, मासु देख्नु आकस्मिक धन लाभ हुनु, कुकुर देख्नु पुराना साथीसँग भेटघाट हुनु, चस्मा लगाएको देख्नु ज्ञान बढ्नु, पूजा गरेको देख्नु श्रद्धाभाव बढ्नु, आत्म उन्नति हुनु, दिशा देखेमा धन लाभ हुन्छ, दुध वा गाई देखेमा इच्छा पुरा हुन्छ, सर्पले टोकेको देखे धन लाभ हुन्छ। यसै गरी सपनामा घिउ र दही देखेमा धन लाभ हुन्छ, बलिरहेको आगो देखे धन लाभ हुने, जलपूर्ण घडा देखे पनि धन लाभ हुने, हात्ती घोडा देखे भूमि लाभ हुने, तारामण्डल देखे भाग्यमा वृद्धि हुने, हुलाकी देखे टाढाको आफन्तसँग भेट हुने, आफन्त देख्नु राम्रो समय सुरुवातको सङ्केत हुनु, स्वास्तिक चिन्ह देखेमा भयङ्कर रोगबाट मुक्ति पाइन्छ र मृत्युबाट बच्न सकिन्छ, पान खाएको देखे सुन्दर स्त्री प्राप्त हुने, बदाम खाएमा धन प्राप्त हुने, पहाड चढेको देखेमा सफलता प्राप्त हुने, नदी वा पुल क्रस गरेको देखेमा सफलता प्राप्त हुन्छ, अप्सरा देखेमा धन लाभ हुन्छ, प्रकाश देख्नु भविष्यमा सफल हुनु, जेलबाट छुट्नु कार्यमा सफलता हुनु र सपनामा ढोका खोल्नु देखेमा नयाँ कार्यको सुरुवात गर्ने फल मिल्दछ। अब म अशुभ सपनाको बारेमा बताउन गइरहेको छु। सपनामा नकाब लगाउनु गम्भीर बिरामी हुनु, दुलहा दुलही बन्नु मानहानि हुनु, धुवाँ देख्नु व्यापारमा हानि हुनु, नदी वा नालामा गिर्नु अनेक सङ्कट आइपर्नु, नरक देख्नु जीवनमा कठिनाई बढ्नु, नाकमा चोट लाग्नु मान सम्मानमा हानि हुनु, नाचगान देख्नु अशुभ समाचार मिल्नु, सेतो पर्दा देखेमा मान सम्मानमा हानि, प्यास लाग्नु लोभ बढ्नु, अरूबाट प्रशंसा सुन्नु अशुभ समाचार प्राप्त हुनु, फाटेको कपडा देख्नु धन हानि हुनु, कपाल काटेको देख्नु गृह कलह हुनु, रौँ वा कपाल खसेको देखेमा आर्थिक कष्ट हुनु, बिरलाको झगडा देख्नु मित्रहरूसँग झगडा हुनु वा कुनै कष्टमा फस्नु, रातो कपडा देख्नु धन नाश हुनु, वकिल देख्नु झगडा हुनु, मुद्दा मामिला हुनु, गीत सङ्गीत सुन्नु जीवनमा कष्ट बढ्नु, सुन मिल्नु धन हानि हुनु, सपनामा हाँसेमा अनावश्यक दुख कष्ट हुनु, जोडले हावा चलेको देख्नु दुखमा वृद्धि हुनु, हात बाँधेको देख्नु नराम्रो कामबाट सजाय हुनु, अग्लो ठाउँबाट गिर्नु, काममा असफल हुनु वा आत्मविश्वासको कमी हुनु, नेताको मृत्यु देख्नु, देशमा समस्या आउनु, उजाड जंगल देख्नु, जीवनमा समस्या बढ्नु, आँखामा काजल लगाउनु, शारीरिक कष्ट हुनु, चन्द्रमा झरेको देख्नु, कुनै समस्यामा पर्नु, चन्द्रग्रहण देख्नु, रोग लाग्नु, पहाड हल्लिएको देख्नु, बिरामी हुनु, ग्रहण लागेको देख्नु, झन्झट बेहोर्नु, अपमानित हुनु र रोग लाग्नु, गाई कराएर बाछोसहित घरबाट भागेको देख्नु, घरकी लक्ष्मी हातबाट फुत्किने सम्भावना हुनु, सपनामा हाँसेको देखे वा नाचेको देखे ठुलो विपत्ति आउने सम्भावना हुनु, कालो मान्छेले डोरीले बाँधेर लगेको देखे चाँडै मृत्यु हुने सम्भावना हुनु अथवा जीवनमा ठुलो सङ्कट आइलाग्नु, सपनामा घर, रुख, पर्वत ढलेको देखे आपत्ति आइलाग्नु, सुकेको घाँस देखे जीवनमा समस्या आउनु, अँध्यारो देखेमा विपत्ति आउनु, आगोमा हिँड्नु, शारीरिक कष्ट आउनु, शरीरको उचाइ कम हुनु, अपमान हुनु, घाट देख्नु, कसैको मृत्युको समाचार आउनु, भिजेको वस्त्र देख्नु, लामो बिरामी पर्न सक्ने सम्भावना हुनु, अरूलाई थप्पड मार्नु, झगडामा फस्नु, ढोका ढल्नु, अशुभ सङ्केत हुनु, बधाईको समाचार मिलेमा दुःख समाचार आउनु र सपनामा भैँसी देख्नु कुनै कष्टमा फस्न सक्ने सङ्केत मानिन्छ। सपना शास्त्र अनुसार दिनको समयमा देखिएको सपना, मानसिक तनाव भइरहेको बेलामा देखिएको सपना, शारीरिक बिमारीको अवस्थामा देखिएको सपना, यस्तै होस हराएको, डराएको, चिन्ताग्रस्त भएको बेला देखिएको सपना, मादक पदार्थ सेवन गरेको बेलामा देखिएको सपना र दिशा पिसाबले च्यापेको समयमा देखिएको सपना प्राय निष्फल हुन्छन्। यस्तै प्रकारले केश फिजाएको र निर्वस्त्र भई निदाएको अवस्थामा देखिएको सपनाको पनि कुनै फल मिल्दैन। निद्रा अवस्थामा एक रातमा एक भन्दा बढी सपना देखिएमा जो सपना अन्तिम समयमा देखिन्छ त्यही सपनाको मात्रै फल प्राप्त हुन्छ। सपना देखेर बिर्सेमा त्यस्तो सपनाको कुनै फल प्राप्त हुँदैन। निन्द्रा अवस्थामा सबै स्पष्ट देखिएको, राम्ररी सम्झना भएको सपनाको मात्र शुभ वा अशुभ फल मिल्दछ। जुन व्यक्तिले शुभ सपना देखेर फेरि सुत्छ वा रातमा नै कसैलाई तुरन्त सुनाउँछ भने त्यस्तो व्यक्तिले उक्त सपनाको शुभ फल प्राप्त गर्न सक्दैन। व्रतकालमा सपना देखेर फेरि निदाइएन भने त्यस्तो सपनाको तत्काल फल मिल्दछ। यसैगरी प्रातःकाल अर्थात् सूर्योदय समयमा सपना देखेर निदाइएन भने त्यसको फल तत्काल मिल्दछ। राम्रो सपना देखेमा बिउजिएर ननिदाई भगवानको स्मरण गर्नु पर्दछ र अशुभ सपना देखेमा फेरि निदाउनु नै राम्रो हुन्छ। शास्त्र अनुसार सपना देखेपछि गुरु, असल मित्र, विद्वान तथा कुनै ज्ञानी मानिसलाई सुनाउँदा राम्रो फल मिल्दछ भने यसैगरी कुनै मूर्ख, अज्ञानी, शत्रु आदिलाई सुनायो भने जीवनमा ठुलो आपत्ति र भय हुन्छ। कुनै डरलाग्दो अशुभ सपना देखेमा बिहान उठेर स्नान गरी भगवानको पूजा आराधना गर्नु र दान दिनु राम्रो हुन्छ। Thanks for watching this video. Please like, share and subscribe. Jai Shri Ram.